धनगढी उपमहानगरपालिका वडा नम्बर 1 सेती प्रादेशिक अस्पताल नजिक छ विशेक फार्मेसी। बुधबार कैलालीकी सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी सोही फार्मेसी पुगिन्, तर सो फार्मेसी कुनै पनि निकायमा दर्ता नभएको भेटाइन्। उनले विशेक फार्मेसीलाई तत्काल नै स्थानीय तहमा दर्ता हुन निर्देशन दिएको जनाइएको छ। फार्मेसी सञ्चालन गरेको सो विशेषले दर्ता बिनै विशेषज्ञ चिकित्सकीय सेवा प्रदान गरिरहेको पाइएको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। धनगढी 1मै छ विमला मेडिकल हल। सो मेडिकलमा चेक जाँच गर्न मासिक रूपमा पाटन अस्पतालका नसा, टाउको, कुलत तथा मनोरोगी विशेषज्ञ डाक्टर अनन्त अधिकारी र नाक कान तथा घाँटी रोग विशेषज्ञ ज्ञानराज अर्याल पुग्छन्। तर सो मेडिकल हल पनि न त स्थानीय तहमा दर्ता छ, न त स्वास्थ्य कार्यालय कैलालीबाट विशेषज्ञ सेवाको अनुमति लिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको छ हाम्रो शुभारम्भ फार्मेसी। सो फार्मेसीका रूपमा दर्ता भए पनि अहिले विशेषज्ञ चिकित्सक सहितको सेवा दिइरहेको छ, तर अहिलेसम्म दर्ता नगरी सो सेवा प्रदान गरिरहेको छ। सोही फार्मेसीभित्र आरम्भ प्याथोलोजी पनि रहेको छ। कुनै पनि निकायमा दर्ता नगरी प्रयोगशाला सेवा दिइरहेको छ। धनगढीले व्यवसायी दर्ता राजस्व सङ्कलन गर्ने तर सेती प्रादेशिक अस्पताल अगाडि सञ्चालनमा रहेका फार्मेसीहरू आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भन्दै नियमनमा ध्यान दिन नसकेको जनाइएको छ। प्रशासनले बुधबार धनगढीका 16वटा फार्मेसी, पोलिक्लिनिक तथा प्रयोगशालाको निरीक्षण गरेको थियो, जसमा अधिकांश न दर्ता अनुमति नै थिए भने न त नवीकरण नै भएका छन्। प्रदेश सरकारले बनाएको जनस्वास्थ्य ऐन 2076 अनुसार सरकारी स्वास्थ्य संस्थाको 300 मिटर वरपर कुनै पनि निजी स्वास्थ्य संस्था, विशेषज्ञ क्लिनिक, पोलिक्लिनिक, अस्पताल सञ्चालन गर्न नपाउने व्यवस्था छ, जसका कारण अहिले धनगढीको सेती प्रादेशिक अस्पताल नजिक र प्रादेशिक आयुर्वेदिक चिकित्सालय वरपर धमाधम क्लिनिक फार्मेसीहरू सञ्चालन भइरहेका छन्। स्वास्थ्य कार्यालयले सो ऐनलाई देखाउँदै सेती प्रादेशिक अस्पताल नजिक रहेका नयाँ क्लिनिक, फार्मेसी, प्याथोलोजी, प्रयोगशाला, अस्पतालहरूलाई दर्ता नवीकरण अनुज्ञा पत्र दिन रोकेको छ। तर अहिले स्वास्थ्य कार्यालयमा विशेषज्ञ सेवाको अनुमति नलिई धमाधम नयाँ निजी स्वास्थ्य क्लिनिकहरू खुल्ने क्रम बढिरहेको छ। तर प्रशासन, स्थानीय तह र स्वास्थ्य कार्यालय यी स्वास्थ्य संस्थाको नियमनमा ध्यान दिन सकेको छैन। दर्ता नभएका औषधि कुनै पनि फार्मेसीले बिक्री वितरण तथा सञ्चय गर्न नपाउने व्यवस्था रहेको छ। यद्यपि अनुगमन टोलीले पूर्ण रूपमा बन्द गर्न भनेर गएको भोलिदेखिबाटै यी फार्मेसीले सेवा दिने गरेका छन्। दर्ता प्रक्रियामा जान भन्दै स्वास्थ्य कार्यालयले समय समयमा सूचना जारी गर्ने गरेको छ। अहिले पनि स्वास्थ्य कार्यालय निजी स्वास्थ्य संस्थालाई दर्ता नवीकरण गर्न भनी सूचना जारी गर्दा केही स्वास्थ्य संस्थाले कागजपत्र बुझाएको, तर अधिकांश सो प्रक्रियामा आउन नसकेको स्वास्थ्य कार्यालय प्रमुख रमेश कुँवरले जानकारी दिए।
अर्को सुदूरपश्चिम प्रदेश जनस्वास्थ्य सेवा ऐन 2076 छ। त्यसको चाहिँ दफा 27 मा चाहिँ निजी अस्पताल तथा स्वास्थ्य संस्था सञ्चालनमा सरकारी अस्पताल तथा सरकारी स्वास्थ्य संस्थाको परिसरमा 300 मिटरभित्रको परिसरमा चाहिँ निजी स्वास्थ्य व्यवसाय गर्न पाइँदैन भन्ने खालको व्यवस्था गरेको छ। अनि त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ 2079 मा एउटा मापदण्ड पनि बनाएको छ। त्यो मापदण्डमा विशेष भूमिका स्वास्थ्य निर्देशनालयलाई दिएको छ, जस अन्तर्गत चाहिँ त्यो ऐनले भनेअनुसार जति पनि सरकारी स्वास्थ्य संस्थाहरू छन्, चाहे त्यो अस्पताल होस् होइन, अनि चाहे त्यो हाम्रो प्रयोगशाला नै किन नहोस् सरकारी, त्यसको 300 मिटरभित्र कुनै पनि निजी व्यवसाय स्वास्थ्यसँग सम्बन्धित गर्न पाइँदैन भन्ने खालको छ। अब त्यहाँ दुईवटा कुरा छन् त्यो मापदण्ड अनुसार चाहिँ, यदि कसैले पहिला गरिरहेका छन् भने उनलाई निश्चित एउटा समय दिएर चाहिँ हस्तान्तरण गर्ने अथवा त्यहाँबाट चाहिँ स्थानान्तरण गर्नको लागि चाहिँ भन्ने कुरा छ। र अर्को चाहिँ यदि नयाँ व्यवसाय हुन्, नयाँ पसल स्थापना गर्न खोजेका हुन् भने नदिने भन्ने खालको त्यो मापदण्डमा उल्लेख छ। त्यो मापदण्ड अनुसार चाहिँ काम कारवाही गर्ने विशेष अधिकार स्वास्थ्य निर्देशनालयलाई तोकेको छ।
अवैध र गैर कानुनी रूपमा फार्मेसीहरू सञ्चालन भइरहँदा समेत सम्बन्धित निकायले चेतावनी दिने र पूर्ण रूपमा बन्द गर्न निर्देशन दिँदै आए पनि कारबाहीको दायरामा भने ल्याउन नसक्दा धनगढीमा सञ्चालनमा रहेका औषधि पसल नियमन हुन सकेको छैन। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख कुँवर भन्छन्, अयोग्य व्यक्तिले फार्मेसीमा बस्दा चिकित्सकले सिफारिस गरेको भन्दा पनि फरक औषधि दिन सक्ने जोखिम बढ्छ, जसले गर्दा बिरामी ठिक हुने भन्दा पनि थप असर बेहोर्नु पर्ने हुन्छ। अधिकांश स्वास्थ्य संस्था अनुमति नलिई सञ्चालनमा रहेको पाइयो। तिनीहरूलाई स्वास्थ्य कार्यालयबाट अनुमति लग्न भनी चेतावनी दिइएको छ। अब अनुगमन गर्दा पनि सोही प्रवृत्ति फेला परे पसल सिल गरिनेछ। उनले भने, पैसा कमाउने उद्देश्यले सञ्चालनमा ल्याइएका फार्मेसीका कारण आम उपभोक्ता मारमा पर्छन्। यसका लागि औषधि व्यवस्था विभागले अनुगमनलाई नियमित गर्नु पर्नेछ। कैलाली अस्पतालका सञ्चालक जनक जोशीले स्वास्थ्य कार्यालय प्रशासन औषधि व्यवस्था विभागले नियमन अनुगमन नगर्दा फार्मेसीमा विकृति बढ्दै गएको बताए। उनले भने, विभागको शाखा प्रदेशमा छैन, नेपालगञ्जमा रहेको शाखामा पनि जनशक्ति छैन। यसका कारण यहाँ सहर केन्द्रित फार्मेसी तथा क्लिनिकमा अनुगमन हुन्छ। सहर भन्दा पनि दुर्गम गाउँमा सञ्चालनमा रहेका क्लिनिक तथा फार्मेसीमा वेथिति बढिरहेको छ। सनराइज टेलिभिजनका लागि शेरबहादुर र सुदीप थापाको रिपोर्ट,